चलो साथीहरू, म रुममा आइपुगेको छु। रुममा आएर फाइनली गाइज खाना बन्यो।
Ooh, that's a good one.
Hello साथी, नमस्कार सबैजनालाई। यो भोलिपल्टको बिहान हो। हिजो इन्टरनेटले गर्दाखेरि भिडियो हाल्न पाएन साथीहरू, त्यसको लागि सरी। अहिले चाहिँ म कम्पनी जाँदैछु साथीहरू। कम्पनी जाँदै गर्दा चाहिँ आउनु पर्थ्यो मेरो, हिजो चाहिँ भिडियो आएन, किन भन्दाखेरि नेटले समस्या दियो हिजो। आज आउँछ होला साथी हो। आज 25 तारिक, छैटौँ महिना 2024 हो। आज चाहिँ आउँछ भिडियो मेरो। हिजो सो मच गाइज, म तपाईँहरूलाई कम्पनीको हल्का झल्को देखाउँछु अहिले। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, भिडियो हल्का हल्का वाच पनि गरिदिनुहुन्छ। सो नयाँ आउने साथीहरूले please like comment share subscribe पनि गरिदिनुहुन्छ साथी हो, सब्सक्राइब गरिदिउँ। सो हामी जस्तो गरिबलाई पनि दया माया गरौँ न है कहिलेकाहीँ। अनि के छ भाइ, नयाँ नौलो आरामै हो? त्यस्तै हो गाइज।
खै केटा हो, मेरो कम्पनीमा भित्र केटा हो यहाँ।
हो
मेरो कम्पनी बन्दैछ यहाँ।
अझै कम्पनीमा अब यस्तो हो, कम्पनीमा त जहाँसम्म नआउँदा नै राम्रो जस्तो लाग्छ हौ मलाई त।
मेरो कम्पनी बन्दैछ, भिसा लगाएर आयो।
हाम्रो कम्पनीमा नआउँदा हुन्छ। पहिले जुन पाउने फेसिलिटीहरू अहिले छैन। कम्पनी हो, ब्याकग्राउन्डको अगाडिको चाहिँ सेट छ हाम्रो।
मेरो कम्पनी बन्दैछ यहाँ पछाडि। थोरै भनेर भन्नु पाए पनि हुन्थ्यो।
अनि गिरी भाइ के छ या दाइको लागि केही सजेस्ट दिनु छ?
ए मेरो कम्पनी बन्दैछ दाजु यहाँ पछाडि, त्यो ठुलो कम्पनी मेरो भनेर भन्नु पाए हुन्थ्यो है।
यामा गुटुरु हो।
पैसा ही पैसा होगा।
अनि हाम्रो नयाँ बसले कस्तो गर्छ अरे गिरी भाइ? नयाँ बसले कस्तो गर्छ अरे? नयाँ बसले कस्तो गर्छ भने हात के?
ए यस्तो आइफोन देखाएको यस्तो यस्तो गर्छ।
अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला। म त बाटोतिर छु है। बाटोमा पनि अब भुइँ भुइँ गाडी हिँडेर चाहिँ खासै आवाज पनि क्लियर आउँदैन होला, त्यसको लागि सो सरी गाइज। अरू सन्चै हुनुहुन्छ होला तपाईँहरू, टेन्सन छ हाम्रो चाहिँ यतातिर यस्तो छ। तपाईँहरूलाई के कस्तो लाग्छ हामी बस्ने ठाउँतिर कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज।
यसो हेर्दा जिन्दगी दामी छ।
भिडियोमा गाइज लाइक पनि ठोकिदिउँ है। अनि नयाँ जति पनि आउने साथीहरूले यसो सब्सक्राइब पनि गरिदिउँ है। परदेशमा धेरै गाह्रो छ। अब अहिले त मलेसियामा आउन पनि गाह्रो पनि छ, प्लस अब खै अहिले त आउन नपाउने किसिमको त्यस्तै किसिमको कुरा सुनिरहेको थिएँ। त्यो हो कि होइन गाइज, कमेन्ट गर्नु होला कमेन्ट बक्समा थाहा भएको साथीहरूले। अनि के भन्छ, मलेसियामा धेरै कम्पनीहरू यस्तो छन् जुन चाहिँ नेपालमा जुन एग्रिमेन्टद्वारा हामीलाई जुन खबर प्राप्त गरेका हुन्छौँ त्यो अनुसारको चाहिँ मलेसियामा जहाँसम्म मैले धेरै ठाउँमा देखेको छैन। त्यस्तो चिजमा भरम नपर्नु होला साथी हो। बुझेर केही कुराहरू बुझेर जानेर मात्रै अगाडि बढ्नु होला। कुनै पनि देश जानुभन्दा अगाडि धेरै कुरा सोचेर विचार गरेर जानु होला। हुन त म त मलेसियामा आएको अहिले 14 वर्ष भयो। कम्पनी ठिकै हो, पहिले चाहिँ ठिकै थियो, अहिले बिचमा आएर अलिकति
14 वर्ष
केही समय चाहिँ अलिकति प्रब्लम भएको थियो, त्यो सबै सेयर गर्नु नपर्ला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पुरानो मान्छे भनेर दिएका तिनी चिजहरू जुन चिजहरू थियो त्यो चिज मैले पाएको छैन अहिले चाहिँ। अब त्यसको लागि के गर्ने भन्दाखेरि केही पनि नगर्ने, हातमै केही पनि छैन गाइज है। त्यसको लागि केही गर्न सकिँदैन। हामी त अब काम जस्ट काम दियो काम गर्ने हो।
यो जङ्गल काटेपछि अमेरिका पुग्छौँ गाइस।
गाह्रो छ है गाइजहरू।
मलेसियामा कोही मान्छे आउन थाल्नुभएको छ भने चाहिँ एकदमै सोच विचार गरेर आउनु होला। हुन त मभन्दा धेरै बसेको मान्छे पनि हुनुहुन्छ मलेसियामा, धेरै सोचेर विचार गरेर आउनु होला गाइज। पहिलेको जुन थियो, पहिलेको जुन समय थियो त्यो समय अहिले मलेसियामा छैन। धेरै भिन्नता छ, धेरै फरक छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई लगभग मलेसियाको देशमा आउने नै, मलेसियामा आउने नै हो भनेदेखि चाहिँ राम्रो कम्पनी हेरेर त्यसमा के फेसिलिटी छ, कम्पनीको मान्छेद्वारा कन्ट्याक्ट गरेर आउँदा एकदम बेस्ट होला। घाँस लगाएको छु गाइस, आँखा फरफराएर। मलेसियामा आएर प्रगति केही गर्न सकेन, के गर्न सकेन भन्दा पनि यो आफ्नो ज्यान पालिएकै छ, त्यति हो गाइस, अरू त केही गर्न सकेन। पछिल्लोचोटि यो युट्युब भ्लगहरू धेरै चर्चित भएको थियो र म पनि यसो ट्राई गरी हेरौँ कस्तो हुन्छ भनेर चाहिँ ट्राई गरेको छु गाइज। जो पनि नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्लस मन परे, भिडियो मन परेमा कमेन्ट गरिदिनु होला। के को विषयमा भिडियो बनाउनु पर्यो कमेन्ट गर्नु होला गाइज भित्र। तपाईँहरूलाई म जानेको सकेको कुराहरू म तपाईँहरूलाई यस भिडियोद्वारै तपाईँहरूलाई खबर गर्नेछु। अब रुमको नजिक नजिक छौँ गाइज हामी। त्यही हो गाइज। अब कति कति साथीहरूले त भन्नुहुन्छ होला त्यही ठाउँको मात्रै भिडियो के बनाउँछ भन्नुहुन्छ होला। अब कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै अब ड्युटी भएको भइ गर्छ गाइज। अब ओटी नचल्ने होइन, ओटी पनि चल्छ, तर पैसा कम छ गाइज, के गर्नु। अब काम गर्न भनेर काम त गर्नै पर्यो होइन। त्यसैले अब बिचबिचमा अब कतै घुम्न जानको लागि चाहिँ पाएको छैन। कतै घुम्न गयो भने मलेसियाको कुन ठाउँमा जान्छु त्यसको अपडेट म तपाईँहरूलाई दिनेछु। नभए भिडियोमै डाइरेक्ट हेर्न पनि सक्नुहोला पछि, त्यो पछिको पाटो भयो। अहिले चाहिँ रुमतिर जाँदै हो, प्लस भाइ पनि छ साथमै। अब
के पाकेछ हौ?
डुम्री होला हौ, डुम्री पाकिरहेछ,
कस्तो बास्ना आइरहेको छ त? डुम्री हो,
डुम्री हो,
कस्तो मिठो बास्ना आएको।
डुम्री हो गाइस, डुम्री डुम्री। मलेसिया को को आउनु लाग्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। प्लस केही जानकारी पाउनको लागि मैले सकेको सहयोग गर्नेछु। मलेसियाको विषयमा केही जानेको छु भने कमेन्ट गर्नु होला गाइज। प्लस लाइक त गर्नु नै होला कमेन्ट गरिसकेपछि। फाइनली म रुमभित्र एन्ट्री गर्ने बेला तपाईँहरूलाई भनौँला, म रुम आइपुग्ने बेला भइसकेको छ। मलेसियामा आएर अब मान्छेहरू कति मान्छेहरू त अब कम्पनीको काममा जानलाई पनि अब गाडी साडीहरू चाहिँ कम्पनीले फेसिलिटी उपलब्ध गराइदिएको हुन्छ। हाम्रो त छैन गाइस, यही हो गाउँघर जस्तै हो, बाटोमा हिँड्ने। अब बाटामा काम छ खाटामा नाम छ भने जस्तै त्यो किसिमको छ, अरू त केही पनि छैन गाइस। अब
A few moments later.
So साथीहरू, म रुममा आइपुगेको छु। रुममा आएर आज चाहिँ अब रुममा आएर आज विशेष गरी म्यागी खानु मन लागेको थियो, म्यागी लिएर आएको छु। म्यागी अन्डा प्लस के के खाइन्छ अब रुमभित्र गइसकेपछि बनाइसकेपछि थाहा पाउनु होला तपाईँहरूले। हाम्रो रुम यस्तै छ, फोहोर छ है, त्यही हो, छोरा मान्छे बस्ने रुम खासै राम्रो चाहिँ हुँदैन, तर पनि के गर्नु, बाध्यता छ है साथीहरू। फाइनली गाइज खाना बन्यो। आज म्यागी खाने धेरै इच्छा थियो, त्यसैले आज चाहिँ म्यागी खाँदैछु। म्यागी अन्डा प्लस हरियो सागसब्जी मिसाएर चट्ट बनाएको छ। कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू।